18 Asar 2073। Sponsored by Yeti Flooring, Herbal Rich Rice, Rio Alfonso, Nepal Telecom, राष्ट्रको संचार। Promoted by Nepal Tourism Board. Event by Key Entertainment Private Limited. Marketed by Key Advertising. Official Radio Nepal Vani. Live on Nepal Television, Nepal Vani Network, Himalaya FM Network.
Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्यूजको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्यूजबाट। व्यवस्थापिका संसदमा विनियोजन विधेयक 2073 अन्तर्गत 7वटा मन्त्रालयसँग सम्बन्धित विषयमाथिको छलफल भएको छ। बैठकमा शान्ति तथा पुनर्निर्माण, गृह, वन तथा भू संरक्षण, शिक्षा, श्रम तथा रोजगार, खानेपानी तथा सरसफाई र अर्थ मन्त्रालय विनियोजन भएको बजेटको बारेमा छलफल भएको हो। विनियोजन विधेयक अन्तर्गतका विभिन्न शीर्षकहरूमाथिको छलफल यही असार 24 गतेसम्म हुने गरी संसद सचिवालयले कार्यसूची तय गरेको छ। मन्त्रालयगत छलफलमा सहभागी विभिन्न दलका पुनर्निर्माण भएको कामको पुनर्निर्माण नभएको, जो मन्त्री भयो उसैको क्षेत्रमा योजना अघि बढाइएको, पासपोर्ट बनाउन ग्रामीण क्षेत्रमा 3 दिनसम्म धाउनुपर्ने अवस्था रहेको बताएका छन्। उनीहरूले श्रम तथा रोजगार मन्त्रालयले कानून बमोजिम काम नगर्ने म्यान पावर कम्पनीलाई कारबाहीको दायरामा ल्याउनुको साटो मन्त्रीहरूलाई विदेश घुम्न पठाउनेमा मात्र केन्द्रित भएको आरोप लगाएका छन्। विनियोजन शीर्षक माथिको छलफलका लागि प्रत्येक दिन 5 घण्टाको समय निर्धारण गरिएको छ। विनियोजन विधेयक अन्तर्गत सूचना तथा संचार, स्वास्थ्य, भूमि सुधार तथा व्यवस्था, कृषि विकास, उद्योग, कानून, न्याय तथा संसदीय मामिला र युवा तथा खेलकुद मन्त्रालय माथिको छलफल सकिएको छ। आपूर्ति, ऊर्जा, सहकारी तथा गरिबी निवारण, महिला, बालबालिका तथा समाज कल्याण, रक्षा, परराष्ट्र, संघीय मामिला तथा स्थानीय विकास, भौतिक पूर्वाधार र शहरी विकास मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति एवं उपराष्ट्रपति कार्यालयका लागि विनियोजन भएको बजेट र आयोजनाका विभिन्न शीर्षकमाथिको छलफल यही असार 19, 20 र 21 गते चल्नेछ। विनियोजन शीर्षकमाथिको छलफल सकिएपछि छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिन यही असार 22 देखि 24 गतेसम्मको समय तोकिएको छ। यसैबीच सभामुख ओमसरी घर्तीले बजेट संसदमा पेश हुनु अघि नै सार्वजनिक भएको विषयमा प्रमुख प्रतिपक्ष दलले उठाएको मागका आधारमा संसदले गठन गर्ने भनिएको छानबिन समितिमा रहने सदस्यहरूको नाम संसदले अनुमोदन गरेको छ। संसदले गत जेठ 18 गते घोषणा गरेको समितिमा अमनलाल मोदी, भारत शाह, बाबुराम पोखरेल, राजन भट्टराई, रामहरि खतिवड़ा, बैजनाथ चौधरी, शिवजी यादव र सीता लुइटेल ज्ञवाली सदस्य रहेका छन्। व्यवस्थापिका संसदको बिहिबारको बैठकले खुल्ला विश्वविद्यालय विधेयक 2072 पारित गरेको छ। बैठकमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले नेपाल खुल्ला विश्वविद्यालय विधेयक 2072लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभयो।
सो प्रस्तावलाई बैठकको बहुमतले पारित गरेको छ। त्यसैगरी बैठकले विशेष आर्थिक क्षेत्र विधेयक 2071 र औद्योगिक व्यवसाय विधेयक 2071लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। बैठकमा उद्योग मन्त्री सोमप्रसाद पाण्डेले दुई विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। दुवै प्रस्तावलाई बैठकको सर्वसम्मतिले स्वीकृति गरेको छ। संसद बैठकको सुरुमै सभामुख ओन्सरी घरती मगरले शिक्षा नवो संशोधन विधेयक प्रमाणीकरण गरिएको बारेमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बिहोरा सदन समक्ष पढेर सुनाउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वर्गीय गिरिजा प्रसाद कोइरालाले नेपाली राजनीतिमा दिएको योगदानको कदर गर्नुपर्ने बताउनु भएको छ। जेपी फाउन्डेसनले 93औं गिरिजा प्रसाद कोइरालाको जन्मोत्सवका अवसरमा बिहिबार राजधानीमा गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले स्वर्गीय कोइरालाले नेपाली राजनीतिलाई स्थिरता प्रदान गर्न महत्वपूर्ण भूमिका खेलेकाले उहाँको योगदानको कदर गर्नुपर्ने बताउनुभयो। उहाँले कोइरालाले नेतृत्व गरेका बेलाभन्दा पछिल्लो समय नेपाली कंग्रेसमा उदासीनता बढ्दै गएको दावी समेत गर्नुभयो। नेपाललाई समृद्ध बनाउने उद्देश्य पूरा गर्दै समुन्नत समाज निर्माण गर्न सबै पक्ष लाग्नुपर्ने ओलीको भनाइ थियो। कार्यक्रममा उपप्रधानमन्त्री एवं फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छदारले नेपालमा अझै स्थिरता कायम रहेको बताउनुभयो। उहाँले अहिले सबै दल आफ्नो स्वार्थभन्दा माथि उठेर कंग्रेस नेतृत्वमा सरकार निर्माण गर्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाले स्वर्गीय गिरिजा प्रसाद कोइरालाको योगदानलाई कसैले पनि बिर्सन नहुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आगामी माघ 7 गतेभित्र संविधान कार्यान्वयन गर्ने परिस्थिति नबने देशमा ठूलो राजनीतिक दुर्घटना हुने खतरा रहेको बताउनु भएको छ। बिहिबार बाँकेको नेपालगंजमा पूर्व उपसभामुख पूर्ण कुमारी सुवेदीका छोरा अच्युतराज सुवेदीको प्रथम वार्षिकी तथा स्मृति पुस्तक विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले राजनीतिक दुर्घटनाको खतरा रहेको बताउनुभयो। समयसीमाभित्र नयाँ संविधान कार्यान्वयन हुन नसके दुर्घटना निम्तिने भन्दै उहाँले केही व्यक्ति र केही शक्तिहरू देशलाई विखण्डन गर्नतिर लागेको आरोप लगाउनुभयो। प्रचण्डले देशलाई दुर्घटनाबाट बचाउन सबै राजनीतिक दलहरूबीच राष्ट्रिय एकताको आवश्यकता रहेको जिकिर गर्नुभयो। देश गम्भीर स्थितिमा रहेको भन्दै प्रचण्डले निकासका लागि सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्ने बताउनुभयो। कंग्रेस एमाले जुनसुकै दलको नेतृत्वमा राष्ट्रिय सरकार बने पनि माओवादीलाई मान्य हुने भन्दै उहाँले त्यसका निम्ति छलफल सुरु भएको दावी गर्नुभयो। कार्यक्रममा प्रचण्डले प्रस्तावित अच्युतराज सुवेदी प्रतिष्ठान नेपालबाट प्रकाशित स्मृति र अनुभूतिमा अच्युतराज सुवेदी पुस्तक समेत विमोचन गर्नुभएको थियो। कृषि मन्त्री हरिबोल गजुरेलले तत्काल राष्ट्रिय सहमतिको सरकार आवश्यक भएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र निकट प्रेस सेन्टरले बिहिबार कञ्चनपुरको भीमदत्त नगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गजुरेलले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न, निर्वाचन गराउन, संविधान कार्यान्वयनका साथै संवैधानिक संकट आउन नदिन तत्काल दलबीच सहमति भएर राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने जिकिर गर्नुभयो। राष्ट्रिय सरकार गठनमा ढिलो भइसकेको भन्दै गजुरेलले जसको नेतृत्वमा भए पनि तुरुन्तै सहमति गरेर अघि बढ्नुपर्ने स्पष्ट पार्नुभयो। ठूला तीन दलले आ आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गरिरहेको पनि उहाँले खुलासा गर्नुभयो। मन्त्री गजुरेलका अनुसार नेपाली कंग्रेस ठूलो दलको हैसियतले आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्न चाहन्छ भने वर्तमान सरकारका प्रधानमन्त्रीले पनि आफ्नै नेतृत्वमा सरकार गठनका लागि कसरत गरिरहनु भएको छ। तर शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सहज हुने भएकाले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने उहाँले दावी गर्नुभयो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले रोजगारीका लागि मलेसिया जाने नेपाली कामदारलाई सरकारले नै आर्थिक भार बढाउन लागेको आरोप लगाएको छ। विभिन्न संस्थाका नाममा मलेसिया सरकारले लागू गरेको भिसा प्रोसेसिङमा मलेसिया जाने प्रत्येक कामदारबाट रकम असुलेर आर्थिक भार बोकाउन लागेको दावी गरेको हो। VLN Nepal biometric medical migrant ICS र भिसा नवीकरणका नाममा आर्थिक भार बढाउन लागेको संघको दावी छ। संघले असार 13 गते श्रम तथा रोजगार मन्त्री दीपक बोहरा सहितको टोलीसँग मलेसिया गएको रोजगार व्यवसायी संघका प्रतिनिधिलाई मलेसिया स्थित नेपाली राजदूत निरञ्जन बस्नेतले मलेसियाका सरकारी प्रतिनिधि र श्रम मन्त्रीसँग भेट गर्न नदिएपछि फिर्ता आएको दावी समेत गरेको छ। मन्त्री बोहरासँगको टोलीमा संघका अध्यक्ष विमल प्रसाद ढकाल, महासचिव रोहन गुरुङ, व्यवसायीहरू एमएस काप्री र मोहम्मद जुनैद गएका थिए। संघले मलेसियास्थित नेपाली राजदूत बस्नेतले मलेसियाका एजेन्टसँगको साँठगाँठमा अकुत सम्पत्ति आर्जन गरेको आरोप समेत लगाएको छ। अब पालो हट रिपोर्टको। संविधान जारी भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा माओवादी केन्द्रसहितको सरकार बन्यो। तर बहुमतीय आधारमा बनेको सरकारले संविधान कार्यान्वयन, मधेस समस्या समाधान लगायतको मुद्दामा सहमति र समाधान निकाल्न सकेन। त्यसैले फेरि राजनीतिक वृत्तमा राष्ट्रिय सहमतिको सरकारको चर्चा चल्न थालेको छ।
विशेष गरी प्रमुख प्रतिपक्षी कांग्रेस र प्रमुख सत्ता साझेदार माओवादी केन्द्रले राष्ट्रिय सहमतिको सरकारको आवश्यकतालाई पछिल्लो दिनमा रटानकै रूपमा लिएका छन्। सत्तामै रहेर पनि माओवादी केन्द्र यो सरकार परिवर्तनको कुरा जोडतोडका साथ उठाइरहेको छ। माओवादी केन्द्रका नेता जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकारको लागि कांग्रेस समेत तयार भइसकेको र आफ्नो पार्टी पहिलेदेखि नै यसको पक्षमा रहेको भन्दै एमाले तयार भए राष्ट्रिय सहमति सहितको सरकार बन्ने बताए। गत महिना मात्र एमाले सरकार बचाइराख्न गरिएको 9 बुँदे सहमति कार्यान्वयन नभएकोमा माओवादी रुष्ट छ। बुधबार मात्रै संसदीय दलको बैठकमा 9 बुँदे कार्यान्वयन नभएकोमा बजेट पास गर्न नहुने प्रस्ताव राखेका नेता शर्माले अहिलेकै अवस्थामा आफ्नो पार्टीले बजेट पास हुन समेत नदिने बताए।
पुरा राष्ट्रको कुरा हो, राष्ट्रको समस्यालाई समाधान गर्ने कुरा हो। राष्ट्रको समस्यालाई समाधान गर्नको लागि राष्ट्रिय सहमति जरुरी छ, राष्ट्रिय सहमतिको सरकार जरुरी छ। त्यो सरकार, त्यो एमाले नेतृत्वमा, त्यो सरकार नेपाली कांग्रेस नेतृत्वमा, त्यो सरकार प्रचण्ड नेतृत्वमा, त्यो सरकार अरू साना दलको नेतृत्वमा, जसको नेतृत्वमा भए पनि हुनुपर्छ। राष्ट्रिय सरकार बिना अरूको विकल्प छैन। एमालेसँगको 9 बुँदे सहमति कार्यान्वयन नभएसम्म हामी यो बजेट पारित गर्ने कुरामा सहभागी हुँदैनौँ। हाम्रो दलमा यो प्रस्ताव मैले पेश गरेको छु, यो दलले पास गर्नेछ, हामी छलफल गरिरहेका छौँ र 9 बुँदे सहमति लागू हुँदैन भने हामी अहिलेको बजेट पारित गर्ने कुरामा सहमति हुँदैनौँ।
कांग्रेस नेता दिलेन्द्र बडुले हरेक कोणबाट सरकार असफल भएको बताए। पुनर्निर्माण, मधेस समस्या समाधान र संविधान कार्यान्वयनमा सरकार पूर्ण रूपमा असफल भएको उनको दावी छ। सहमतीय सरकारको आवश्यकता भए पनि पार्टीको प्राथमिकता भने सरकार परिवर्तन नभएको उनको दावी छ। तर प्रमुख विपक्षीको हिसाबले अब ओली सरकारको विकल्प दिन आफ्नो पार्टी तयार रहेको उनले बताए।
सरकार सुध्रिने लक्षण देखिएको छैन, सरकार हर फ्रन्टमा असफल भइरहेको छ, गम्भीर छैन, इमान्दार छैन। त्यस कारणले पनि यसको विकल्प यदि दिन्छ भने हामी त त्यसका निमित्त स्वाभाविक रूपमा तयार रहौँला, तर हाम्रो प्राथमिकता सरकार परिवर्तन होइन, म अहिले पनि भनिरहेको छु।
वर्तमान सरकारकै उपप्रधानमन्त्री सीपी मैनाले पनि सहमतीय सरकारको आवश्यकतालाई नकार्दैनन्। वर्तमान सरकारले उठाएको केही कुराहरूको सही सम्बोधन गर्न पनि सबै दल सम्मिलित सरकार बन्नुपर्ने उनले बताए। तर फेरि बहुमतीय सरकारको अभ्यास थाल्नु उचित नभएको उनको भनाइ छ।
अब यदि यस्तो मान्यता नेपाली काङ्ग्रेसले लिन्छ र सबै दलहरू मिलेर एउटा सहमतिको सरकारै बनाऊ, संविधान पनि कार्यान्वयन गरौँ भनेर नेपाली काङ्ग्रेसले आफ्नो विचारलाई फेरि रिएडजस्ट गर्छ भने अब सहमतिको एउटा सरकार, राष्ट्रिय सरकार बन्ने ठाउँ रहन्छ, छ त्यो ठाउँ, र त्यसको बिल्कुलै आवश्यकता नरहेको भन्ने मलाई लाग्दैन।
मधेस आन्दोलनको सही समाधान गर्न, भूकम्प पीडितलाई पुनर्निर्माण र संविधान कार्यान्वयनको लागि वातावरण बनाउन वर्तमान सरकारले चाहे जति गर्न नसकेको सत्य हो र त्यसका लागि पनि राष्ट्रिय सहमतिको सरकार अहिलेको आवश्यकता हो। तर राष्ट्रिय सहमतिको नाममा सरकार गिराउने र अर्को बहुमतीय सरकार निर्माण गर्न दलहरू लागे त्यसले अहिलेको राजनैतिक संक्रमण पार लाउन सक्ने अवस्था देखिँदैन। त्यसैले संविधान कार्यान्वयनको मुख्य जिम्मेवारीमा लाग्न पनि दलहरूले राष्ट्रिय सहमतिको सरकारको लागि विलम्ब गर्नु हुँदैन। क्यामेरा पर्सन विपिन श्रीवास्तवको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
जुनसुकै मन्त्री बाँकेको राप्तीपारी पुग्दा पनि त्यहाँका स्थानीयवासीको एउटै माग हुन्छ, डुबानबाट मुक्ति दिलाइदेऊ सरकार। प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरू बाँके आउँदा प्राय सबै राप्तीपारी पुग्छन् र डुबानबाट जोगाइदिने आश्वासन दिएर फर्कन्छन्। फेरि वर्षायाम सुरु हुन्छ, डुबान पनि सुरु हुन्छ। जनताको समस्या जस्ताको तस्तै।
बाढी प्रभावित क्षेत्रका जनताले सरकारलाई तत्काल स्थायी तटबन्ध निर्माणको योजना ल्याउन आग्रह गरेका छन्। बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्न पुगेका सिंचाई मन्त्री उमेश यादवसँग बाढी पीडित स्थानीय बासिन्दाले तत्काल स्थायी तटबन्ध निर्माणको योजना ल्याउन आग्रह गरेका हुन्। सिंचाई मन्त्रालयका उच्च अधिकारीहरू सहितको टोली लिएर राप्ती बाढी प्रभावित क्षेत्र होलिया र फत्तेपुर पुगेका मन्त्री यादवलाई पीडितहरूले ठोस योजना लिएर मात्र प्रभावित क्षेत्रमा आउन सुझाव दिए। भारतद्वारा निर्मित लक्ष्मणपुर बाँध र कलकलवा तटबन्धका कारण राप्ती नदी आसपासका बस्तीहरू वर्षेनी डुबानमा पर्ने गरेका छन्। भारतले नियम विपरीत बनाएको बाँधका कारण आफूहरू वर्षेनी मृत्युसँग संघर्ष गर्दै आए पनि सरकारले नदी नियन्त्रणका लागि ठोस योजना ल्याउन नसकेको स्थानीयको गुनासो छ। केही मिटर तटबन्ध निर्माणका लागि टेन्डर आह्वान भए पनि होलिया टेपरीका स्थानीय बासिन्दाले 10 गजासम्म स्थायी तटबन्धको निर्माण गर्न मन्त्री यादव समक्ष आग्रह गरे। 300 मिटर तटबन्धका लागि टेन्डर आह्वान भइसकेको भन्दै स्थानीयले 10 गजामा तटबन्ध गर्नका लागि छिट्टै नै बजेट छुट्याउन मन्त्री यादव समक्ष माग गरे।
संसदमा आवाजै उठाउँदैन। यी सब कुराले गर्दाखेरि अब यो समस्या छ, देशको समस्या, राष्ट्रको समस्या हो, तर यहाँको सरकारमा त्यो चाहिँ पुगेको छैन। उहाँको पार्टीको समस्या भएर समाधान हुन्छ, राष्ट्रको समस्या हेर्ने सरकारको नियत देखिएको नहुनाले यी समस्या लगातार भइरहेको छ।
सरकारले नीति नियम बनाउने, मैले पालना गर्ने, तर जनताको पीडा भएको सरकारले नहेर्ने, कहाँ जाने हामी भन्ने कोसँग? सबभन्दा त्यो हो। जस्तो हामी मतलब अनि ज्यान बच्न पाउने त्यही हो मानवाधिकार, पेटभर खाना पाउने त्यही हो खाद्याधिकार। हाम्रो दुइटै हनन हुने स्थिति छ।
बाँकी रहेको 700 मिटर तटबन्ध गरे 10 गजासम्म पुर्याउन सकिन्छ। स्थानीय बासिन्दाले राप्ती नदीको परिवर्तन हुँदै गरेको धारले स्थानीय गाउँ नै उच्च जोखिममा परेको भन्दै मन्त्री यादव समक्ष चिन्ता व्यक्त गरेका थिए। फत्तेपुर 1 खल्ला झगडियाबाट राप्ती नदीले धार परिवर्तन गरी नदी बस्तीतिर पस्न लागेको भन्दै स्थानीय राजेश वर्माले नदीलाई पुरानै धारबाट फर्काउन बजेट उपलब्ध गराउन मन्त्री यादवलाई आग्रह गरे। धार परिवर्तन गर्न लागेको राप्ती नदीलाई समयमै नियन्त्रण गर्न सकिएन भने यो वर्षातमा 55 भन्दा बढी गाउँहरू जोखिममा पर्ने स्थानीयहरूले बताएका छन्। मन्त्री यादवले बाढी पीडितलाई आश्वासन दिँदै मुलुकभर नदी नालाले वर्षेनी पुर्याउने क्षतिको आफूले अध्ययन गरिरहेको बताउँदै प्राविधिक अध्ययन गरेपछि पर्याप्त बजेट छुट्याउने आश्वासन दिए। 2071 साउनमा आएको बाढीका कारण होलिया, फत्तेपुर, गंगापुर, मटेहिया, कम्दी लगायत गाविसका हजारौं बासिन्दा प्रभावित भएका थिए। यस वर्ष राप्ती नदीमा ठूलो बाढी नआएका कारण कुनै पनि क्षति हुन पाएन। यसअघि पनि बाढी प्रभावित क्षेत्रमा पुगेका मन्त्री, नेता र सांसदले बाढी पीडितका सामु गरेका बाचा पूरा नभएका कारण उनीहरू निराश हुने गरेका छन्। बाढी प्रभावित क्षेत्रको अनुगमन गर्नुभन्दा पनि बाढीका कारण क्षति नै हुन नदिन दीर्घकालीन योजना ल्याउन जरुरी छ। ABC reporter Krishna Oli, Holiya, Nepalgunj, Banke.
विकासको पहिलो पूर्वाधार मानिने सडकका लागि आर्थिक वर्ष 2073-74बाट जिल्ला विकास समिति दोलखाले नयाँ सडकको ट्र्याक खोल्न बजेट विनियोजन नगर्ने भएको छ। विगत वर्षहरूमा जति पनि ग्रामीण सडकको नयाँ ट्र्याक खोलिए त्यसको स्तर उन्नति हुन नसकेपछि जीविसा दोलखाले पहिले ट्र्याक खोलिदिएको सडकको स्तर उन्नतिका लागि भन्दै नयाँ ट्र्याकका लागि बजेट विनियोजन नगर्ने भएको हो।
दोलखा जिल्लामा यस अघिका वर्षहरूमा खोलिएका ट्र्याकको मर्मत तथा स्तर उन्नति हुन नसक्दा वर्षौंदेखि सडकका लागि विनियोजन गरेको बजेट बालुवामा पानी खन्याए सरह भएको छ। गाउँ गाउँमा कमिलाको गुट सरह सडक पुगे पनि स्तर उन्नति हुन नसक्दा हिउँदको समयमा 3-4 महिना नियमित सवारीका साधनहरू सञ्चालन हुने गरे पनि पानी पर्ने मौसम सुरु भएसँगै ग्रामीण सडक बन्द हुने गरेको छ। कच्ची सडकमा नियमित सवारी साधन सञ्चालनमा ल्याउने उद्देश्यका साथ जीविसा दोलखाले नयाँ सडकको ट्र्याक खोल्न प्रोत्साहन नगर्ने गरी अबको गति कच्ची सडकको स्तर उन्नति भन्ने नारा अघि बढाइएको दोलखाका स्थानीय विकास अधिकृत विष्णु प्रसाद शर्माले बताए।
स्लोगन पनि बनाएका छौँ हामीले चाहिँ, अबको गति कच्ची सडकको स्तर उन्नति। त्यो भएर अब हामीले जिल्ला विकासले लगानी गर्ने सडकहरूमा चाहिँ हामीले सकेसम्म चाहिँ कच्ची जुन चाहिँ ट्र्याक खन्ने काममा चाहिँ हामी चाहिँ गर्दैनौँ भनेर त्यो नीति पनि ल्याएका छौँ। र त्यही अनुसार अहिले चाहिँ हामीले चाहिँ अबका चाहिँ कच्ची सडकहरूलाई स्तर उन्नति गरेर जानुपर्छ, त्यसैमा चाहिँ हाम्रो चाहिँ फोकस हुनुपर्छ भन्ने हिसाबले चाहिँ कार्यक्रमलाई त्यो हिसाबले चाहिँ अगाडि बढाइएको छ।
जीविस दोलखाले सडक मात्रको नाम भएको र स्तर उन्नति हुन नसक्दा प्रयोगविहीन हुनुका साथै जोखिम समेत बढ्ने गरेकाले पहिला स्तर उन्नतिमा ध्यान दिन लागेको शर्माको भनाइ छ। सडकको ट्र्याक मात्र खोल्ने र स्तर उन्नति हुन नसक्दा खोलिएको ट्र्याकमा पहिरो आउने, ट्र्याक खोलिएको ठाउँबाट पानीको भल आई खेतीयोग्य जमिनमा क्षति पुर्याउने जस्ता समस्या सर्वसाधारणले झेल्दै आइरहेका बेला जीविस दोलखाले आर्थिक वर्ष 73-74बाट नयाँ सडकका लागि प्रोत्साहन नगर्ने बताएको हो। ग्रामीण क्षेत्रमा ट्र्याक खोलिएर स्तर उन्नति हुन नसकी अलपत्र अवस्थामा 805 किलोमिटर कच्ची सडक रहेको छ। यो सडकलाई 12 महिना सञ्चालनमा ल्याउनका लागि कसरी कच्ची सडकको स्तर उन्नत गर्ने भन्नेमा जीविस दोलखाको ध्यान केन्द्रित भएको शर्माको भनाइ छ।
नयाँ कच्ची सडकलाई चाहिँ हामीले प्रोत्साहन गर्दैनौँ। 805 किलोमिटरभन्दा बढी चाहिँ कच्ची सडकहरू छ। अब हाम्रो चाहिँ ध्यान हामी ती कच्ची सडकलाई कसरी स्तर उन्नति गर्ने र कसरी 12 महिना चल्न सक्ने किसिमको चाहिँ सडकको रूपमा विकास गर्ने भन्नेमै हामीले चाहिँ ध्यान केन्द्रित गरेका छौँ र हाम्रो आगामी कार्यक्रमहरू पनि त्यही हाम्रो नीतिप्रति नै हामी चाहिँ अडिग रहेर चाहिँ अगाडि बढ्ने हाम्रो चाहिँ योजना छ।
जीविस दोलखाले नयाँ ट्र्याक खोल्न बन्द गरेर भएको कच्ची सडकलाई स्तर उन्नतिका लागि भने जस्तो साँच्चीकै कार्यान्वयन गर्न सके गाउँ गाउँमा खोलिएको कच्ची सडक हिउँदमा धुलाम्य र वर्षामा हिलाम्य हुने थिएन। गाउँ गाउँमा खोलिएको सडकको स्तर उन्नति हुन नसक्दा हिउँदमा फुट्दा सवारी साधन सञ्चालन हुने गरे पनि वर्षायाममा भैँसी खेद्ने मूल बाटो बन्ने थिएन कि? ABC reporter Chandra Khadka, Dolakha.
अब ट्वीट अफ the day को पालो। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। सामाजिक सञ्जालमा हरेक दिन कुनै न कुनै विषयमाथि चर्चा परिचर्चा हुने गर्छ। समसामयिक विषयहरूमा के युवा के प्रौढ हरेक समूहको सहभागिता बढ्दो छ। आज पनि समसामयिक विषयहरूमा सामाजिक सञ्जालका भित्ताहरू भरिएका छन्। एमाले नेता शंकर पोखरेल सरकार परिवर्तनको हल्ला चलाएर राज्यलाई कमजोर बनाउनेहरूलाई आग्रह गर्दै ट्वीट गर्छन्, सरकार परिवर्तनको हल्ला चलाएर राज्यलाई कमजोर नबनाऊ, सरकार बदल्ने ठाउँ संसद हो, बाटो अविश्वास प्रस्ताव, हुती हुनेले हल्लाको साटो विधि समाऊ। कुनै कुराको राम्रो व्यवस्थापन छैन, तर कर बढी उठाउनकै लागि उपत्यकामा सबै नगरपालिका बनेका हुन् भन्दै आङलोन्दु शेर्पा विरोधरूपी शब्दहरू पोस्ट गर्छिन्। न बाटो पिच छ, न ढलको उचित व्यवस्था छ, न खानेपानीको लाइन पुगेको छ। कर बढी उठाउन नै उपत्यकामा सबै नगरपालिका बना त हो। धान दिवस हिजै थियो, तर गमलामा धान रोपेका कृषि मन्त्रीको चर्चामा भने कुनै कमी आएको छैन। कल्पना ढकार असार 15 को सम्झनामा पोस्ट गर्छिन्, पोहोर खेतमै गएर धान रोप्नेले पनि जात्रै देखाए, यसपालि गमलामा रोप्नेको पनि बिजोगै भो। असार 15 कृषि मन्त्री चटक। अभिनेत्री करिश्मा मानन्धर पनि धान दिवसबारे ट्वीट गर्छिन्, असार 15 अर्थात धान दिवसका दिन कृषि मन्त्रीले गमलामा धान रोप्नु, धान र किसानको अपमान, धान दिवसको उपहास र बेर्नाको सत्यानाश मात्र हो। संविधानविद नीलाम्बर आचार्य जीवन भोगाईका कुराहरू बढी पोस्ट गर्छन्। जीवनबारे उनी लेख्छन्, कसैले भनिरहे झै लाग्छ, आफ्नो सोचको औचित्यमा विश्वस्त रहनु, आफ्नो संकल्पमा दृढ रहनु, आफ्नो बाटोमा अविचलित बढ्नु, अज्ञात शक्तिहरू सहयोग गर्नेछन्। हामी जतिसुकै मोडर्न युगमा आइसके पनि समाजमा अझै अन्धविश्वासमा रम्नेहरूको कमी छैन। जन्डिस निको पार्न गलामा ल्वाङको माला लगाएका एकजना रोगीको फोटो सहित डाक्टर सुधांशु केसी पोस्ट गर्छन्, जन्डिस निको पार्न बुटी लगाएको रे, हे भगवान यिनलाई बचाऊ, जन्डिसको बारेमा बुझाउन कहिले सकिने हो कुन्नी? लेखक सुबिन भट्टराई पनि आफ्ना भावनाहरू ट्विटरमा पोख्दै ट्वीट गर्छन्, म पनि किसान हुँ, भावनाहरू ठीकठाक बर्सिरहे निरन्तर शब्दका फसल फलाउने कोसिस गरिरहन्छु। पछिल्लो समय प्रविधिले प्रदान गरेको सामाजिक सञ्जाल आ-आफ्नो भावना पोख्ने बलियो बनेको छ। त्यसैले सामाजिक सञ्जालको भित्तामा व्यक्तिगतदेखि समाज, राष्ट्र र अन्तर्राष्ट्रिय सन्दर्भहरूमा पनि पोस्टहरू हुने गरेका छन्। कतिपय अवस्थामा यसले सकारात्मक वा नकारात्मक जनमत सृजना गर्न समेत सघाउने गरेको छ। त्यसैले यस्तो महत्वपूर्ण माध्यम प्रयोग गर्दा सभ्य, शिष्ट र मर्यादित व्यवहार प्रदर्शन गर्ने हो भने यसले समाज रूपान्तरणमा महत्वपूर्ण योगदान दिने अपेक्षा गर्न सकिन्छ। तर ती विचारहरू राख्दा कसैलाई व्यक्तिगत वा सामाजिक रूपमा चोट नपरोस्, यसमा ध्यान दिन भने जरुरी छ। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूले लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
VS Niketan College, committed for excellence in education.
CG washing machine.